दर्शकहरू नमस्कार, सुन्दर नेपाल.com को अर्को विशेष श्रृङ्खलामा उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई यतिखेर सुन्दर नेपाल.com युट्युब च्यानल मार्फत मेरो आवाजलाई सुनिरहनु भएको छ। विशेष गरी समाजमा बसेर समाजको सेवा गर्ने कम व्यक्ति हुन्छन्, तर निरन्तर लामो समयदेखि समाज सेवामा सक्रिय रहनुभएका रौतहट जिल्ला गढिमाइ नगरपालिका वडा नम्बर 2 मा बस्नुहुने भाग्य नारायण तिवारीजीले अहिलेसम्म समाजमा समाज सेवा गरेरै आफ्नो कपाल र दारी फुलाइसक्नु भएको छ। आज उहाँसँगै रहेर म तपाईँसँग साक्षात्कार गराउँदैछु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। भाग्य सर, यहाँलाई सुन्दर नेपाल.कममा स्वागत छ। तपाईँ सन्चै हुनुहुन्छ?
हजुर।
विशेष गरी मैले दर्शकलाई जानकारी गराएँ, तपाईँ लामो समयदेखि समाजसेवामा सक्रिय हुनुभएको छ, प्लस राजनीतिमा पनि यहाँले चासो राख्दै आउनुभएको छ। लामो समय शिक्षण पेसामा पनि तपाईँ आबद्ध भएर अहिले आफ्नो रिटायर्ड जीवन बिताइरहनु भएको अवस्था छ। यो अवस्थासम्म आइपुग्दाखेरि वास्तवमा समाजसेवा गर्ने प्रेरणा कहाँबाट मिल्यो र कहिलेबाट राजनीतिक सेवामा प्रवेश गर्नुभयो भन्नुहोस् त?
हजुर, म 2036 सालदेखि जुन बेला राजतन्त्रको विरोधमा काङ्ग्रेस पार्टीहरू जुन बेला आन्दोलन गर्यो त्यो बेला म नेवी सङ्घदेखि सुरु गरेको हो। म चाहिँ समाजसेवामा 36 सालदेखि सुरु गरेँ र मेरो मेन उद्देश्य के थियो भन्ने समाजलाई एउटा उयो दिनु, के समाजले एउटा नयाँ बाटो दिनु, जसलाई समाज जस्तो कि अब सामाजिक स्थितिमा घाँस बाँस कपासको जुन अवस्था हुन्छ त्यो सबैले पाओस्, सबैले स्वतन्त्रता पाओस्, सबैले आफ्नो मौलिक हक पाओस् भनेर मेरो सोच राखेर म समाजसेवा गर्न सुरु गरेँ। म 2036 सालदेखि सुरु गरेँ। यता बिचमा आएर गाविसमा म फर्स्ट उम्मेदवार नेपाली काङ्ग्रेसको टिकटबाट म 2048 सालको उम्मेदवार पनि बनेँ। अलिकति मतले म पराजित भएँ। त्यस बेलादेखि नै मेरो सोच समाज, हाम्रो समाज कसरी विकसित होस्, हाम्रो समाजमा कसरी शिक्षा आओस्, हाम्रो समाजमा कसरी जनचेतना आओस् भन्ने सोच राखेर म समाजसेवा गर्न थालेँ। यता बिचमा आएर जुन गाविसको बेलामा हामी अब भ्रष्टाचारको विरोध एउटा यहाँका महिलाहरूले आन्दोलन सुरु गर्यौँ। हामी एउटा ग्रुप बनाएर महिलाहरूले लागेर एउटा आन्दोलन गऱ्यौँ हामी। जुन बेला धेरै भ्रष्टाचार भएको थियो यहाँ समनपुरमा, एलानी जग्गाहरू, धेरै एलानी जग्गाहरू थियो, जुन हाम्रो काम लाग्ने जग्गाहरू जसमा बस स्ट्यान्ड बनाउने हाम्रो विचार थियो, त्यहाँ बस स्ट्यान्ड छैन, बस स्ट्यान्ड बनाउने, कुनै हस्पिटल बन्छ बनाउने, पानी ट्याङ्की बनाउने, हामीसँग धेरै उपलब्ध जग्गाहरू धेरै थियो। त्यो गरेर हामी चाहिँ यहाँ युनाइट गरेर पुरुषहरू यताउति बिक्छन् भनेर यहाँ महिलाहरूले एउटा युनाइट बनाएर स्ट्राइक गर्यो, सुरु गर्यो। त्यो स्ट्राइक चाहिँ लगभग 11 महिना जति चल्यो। 11 महिना जति हामी गाविसमा तालाबन्दी गरेँ, 11 महिना नै बन्द गरेर राखेँ। त्यो महिला ग्रुपले गर्दा किन के भयो भने अब चाहिँ वृद्धा पेन्सनको पैसा खाइदिने, बालबालिकाको पैसा खाइदिने, मरेको मान्छेको पनि गर्ने गरेर गरेको थियो। हामी धेरै आन्दोलन गरेर 11 महिना तालाबन्दी गरेर हामी चाहिँ एउटा आन्दोलन गरेँ। त्यही आन्दोलनको सिलसिलामा त्यो महिला ग्रुपहरूले लाई हामी सक्रिय सहयोग गरे। त्यो बेला प्रशासनले चाहिँ पैसाको बलले हामीले थिच्न खोज्यो धेरै। त्यो बेला चाहिँ हामीलाई साथ दिने हाम्रो पार्टीको प्रदीप शमशेर जबराजीले र शरद सिंह भण्डारीजीले धेरै साथ दिनुभयो हामीलाई। त्यसमा एउटा मलाई के लाग्यो भने त्यो बेला भन्दै थियो पहाडी भने मधेसलाई सहयोग गर्दैन, तर म एउटा प्रश्न उदाहरण के पाएँ भने पहाडी मधेसीको जुन एउटा यो हामीलाई तोड्ने जुन एउटा विचार छ, जुन धारा छ एउटा, त्यो मलाई नराम्रो लाग्यो। किनभने एउटा पहाडी भएर, एउटा राणा भएर एउटा प्रदीप शमशेर जबराज्यू र शरद सिंह भण्डारीज्यूले रक्षा मन्त्री जस्तो गरिमामय पदमा बस्नुभएको मान्छेले होइन अन्यायको विरुद्धमा लड्नु तिवारीजी, जे हुन्छ हामी हेर्छु। हामी लड्दै गए। त्यो गर्दा गर्दै त्यो बेलामा मेयरको चुनाव आयो। मेयरको चुनावमा हामी चाहिँ त्यस बेला अब महिला ग्रुपबाट एउटा कुन गऱ्यो भने त्यसलाई हामी मेयरको टिकट पनि दिएर लायौँ। अलिकति मतले पराजित भयो। रामसखी देवीलाई चाहिँ यिनीहरूले कुटाइ गरिदियो, बेसरी कुटाइ, नाक्सा कुटाइदियो। त्यो हामी काठमाडौँ हस्पिटलसँग लिएर गएँ। त्यहाँहरूको धेरै इलाज भयो, नाकको हड्डी भाँच्या थियो, तर केही पाएन हामी, प्रशासनले केही गर्न सकिएन। हामी चाहिँ अख्तियारमा पनि गएँ, टङ्गोलमा पनि गएँ, धेरै मुद्दाहरू हालेँ, पैसाको बल्ल सबै थिचियो। यहाँका जति सार्वजनिक जग्गाहरू छन् त्यो सबै भूमाफियाहरूले त्यो किनमेल गरेर त्यो सबै जग्गाहरूले यहाँ करिब कम्तीमा दसौँ बिसौँ करोडको जग्गाहरू बर्बाद गरिदिएछ। तिनीहरू एउटा टिम बनाएर, एउटा भूमाफिया टिम छ यहाँ, त्यो सबै गरेर त्यो एकदमै त्यसलाई बर्बादै गरिदिएको छ। यता हामी लागे राजनीतिमा, मेयरमा चाहिँ फुल बाबुजीलाई हामी आफ्नो पार्टीबाट टिकट दिएर लड्न आए, पराजित हुनुभयो उहाँ अलिकति मतले। त्यसपछि हामी चाहिँ गएँ फुलबाबुजी कहाँ विधायकमा लड्नु उठे, भर्खर चुनाव हारेर म भर्खर हारेको छु, अब म लड्न सक्दैन, म थाम्न सक्दैन भनेर भन्नुभयो। पछि प्रदीप शमशेर जावडाजी उम्मेदवार आफै हुनुभयो, हामी उतातिर लागे। फुलबाबुजीलाई हामी साथ दिएन, फुलबाबु स्वतन्त्रबाट जित्नुभयो, फेरि यही पार्टीमा आउनुभएछ अहिले। हामी एक ठाउँ मिलेर बसेका छु। यहाँ भनेको भ्रष्टाचार आजसम्म गएको छैन।
सर, म अलिकति थोरै यहाँको कुरालाई रोकिरहँदाखेरि 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो, तपाईँले पनि हेर्नुभयो होइन निर्वाचनमा अहिले आएका जनप्रतिनिधिहरूको कहिलेकाहीँ आलोचना पनि हुने गरेको छ, कामै गर्नु भएन, ठ्याप्पै केही काम भएन, सिंहदरबार उही सिंह केन्द्रमा बस्यो, दरबार मात्रै चाहिँ दरबार केन्द्रमा बस्यो, सिंह गाउँमा आयो भन्ने कुरा सुनिन्छ होइन। के हो वास्तविकता, अलिकति थोरै खोलिदिनुहोस् न जनताको अगाडि।
वास्तविकता त्यही हो हजुर। सिंहदरबार भनेको एउटा भन्छन् जे स्थानीय निकायमा नै पुरै सत्ता हो भनेर। म के भन्छु भन्दा यो जनतालाई थिच्नको लागि मात्र आएको हो, सिंहै हान्नको लागि मात्र आएको हो, उपलब्धि केही छैन। अहिलेका जति उम्मेदवारहरू छन् तिनीहरू मात्र अब एउटा बिजनेस हो, यो राजनीति गरेकै छैन। राजनीति भनेको मान्छेलाई एउटा वे दिनु हुन्छ, समाजलाई सुधार्ने प्रक्रिया हुनुपर्छ, तर त्यो केही छैन। यहाँ मात्र आफू कसरी कमाउने। अब 20 लाखको काम दिन्छ, त्यो 5 लाखमा सकिन्छ, बजेट निक्लिन्छ 20 लाख अनि त्यो 5 लाखमा सकिन्छ।
के स्थानीय तह आएपछि भ्रष्टाचार बढेको हो सर?
बढेको, धेरै बढेको, चरम सीमामा बढेको।
अनि यसलाई नियन्त्रण गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि लागेको छ, सबै लागेका छन्,
अब हामी के भनौँ, अख्तियार भनौँ कि त्यसलाई अन्सियार भनौँ? अब हामीहरूको बुझाइमा त्यसलाई अख्तियार नभनिकन अन्सियार भन्छु, किनभने अख्तियारमा हामी धेरै कुदे। म चाहिँ काठमाडौँ 2 बस डेलिगेसन लिएर अख्तियारमा पुगेछु। अख्तियारमा कोही कसैले डेलिगेसन लिएको गएको छैन। हाम्रो यहाँ गढीमाई नगरपालिकाबाट 2 बस मान्छे अख्तियारमा डेलिगेसन लिएर गएको थिए। त्यो बेला जाँदाखेरि त्यहाँको डिआई साहबसँग भेट्दा अनि उहाँले के भन्नुभयो, यहाँ 4वटा आयुक्त हुन्छ अरे, एउटा आयुक्त हुनुहुन्थ्यो राजनाथ पाठक। राजनाथ पाठकजीले त्यो हाम्रो चाहिँ अख्तियारको सबै खेललाई समाप्त गरिदिनु भयो, पैसा लिएर 20-25 लाख रुपियाँले हामीलाई थिचिदिनु भयो। त त्यो बेलादेखि म अख्तियारलाई अब अख्तियार भनौँ कि अन्सियार भनौँ,
विश्वास गर्न छोड्नुभयो।
विश्वास गर्न छोडेँ, किनभने म डेलिगेसन समेत लिएर गएको छु।
के के कुरामा भ्रष्टाचार भएको छ स्थानीय तहमा?
स्थानीय तहमा
एकदम स्पष्ट छर्लङ्ग भनिदिनुहोस्, जनताले बुझ्ने गरी भनिदिनुहोस् त, के के कुरामा भ्रष्टाचार भएको छ स्थानीय तहमा?
यहाँ भ्रष्टाचार भनेको अब यहाँको सरकारी जग्गा जमिन अनि यो विकासको काममा, अनि त्यो चाहिँ अब पहिला चाहिँ अब त्यो हाम्रो जुन हुन्छ नि भत्ताहरू, वृद्ध भत्ता, बालबालिका भत्ता, यी सब धेरै भ्रष्टाचार भएको छ। सबै थोकमा भ्रष्टाचारै छ। मरेको मान्छेको नाम पनि पैसा निकालिन्थ्यो, 200 जनालाई बाँटिन्थ्यो भने 500 जनाको नाममा पैसा निकालिन्थ्यो, सबै एलानी जग्गाहरू बिक्री गरिदियो।
अहिले पनि त्यो समस्या देख्नु भएको छ,
अहिले पनि त्यही छ समस्या।
मरेको मान्छेको नाममा पैसा निकासा गराउने।
अहिले त त्यो म हेरेको छैन। पहिला हामी त्यो रिड गरेरै त्यो मुद्दा नै अख्तियारमा दिएको थिए, प्रमाणित पनि भइसकेको थियो। सिडिओ साहेबले त्यो लेखित पनि कारवाही गर्ने भनेर लेखी पनि दिनुभएको थियो, प्रमाणित भएको थियो जे यतिजनालाई भ्रष्टाचार भएको छ भनेर देखिया थियो, तर पनि अख्तियारले चाहे कसै कुनै निकायले केही गर्न सकेन।
स्थानीय जनप्रतिनिधि आएपछि कामै नभएको हो, ठप्पै एकदम भ्रष्टाचार मात्रै बढेको हो, कामै नभएको हो त?
अब कामै नभएको भन्नु पनि भन्न मिल्छ, किनभने काम त हेर्नको लागि भएको। अब जस्तो कि 20 लाख बजेट निस्कियो, त्यसमा काम अब त्यो अधुरो बिगार्ने काम, 20 लाख बजेट आएर 2 लाखको काम गर्ने भने त काम भनेको भन्न त मिल्दैन। त्यो
बाटोघाटो त बनाउनु भएको छ, विद्यालय पनि ठडाउनु भएको छ,
ठिक छ, बाटोघाटो बन्ने छ, त्यो हेर्नु कति लागतको त्यो छ, त्यो कति लागत अब फर्स्ट भन्दा सबभन्दा पहिला त्यसको त हामी मूल्याङ्कन गर्नुपर्ने, त्यसमा लागत कति लाग्यो, त्यतिमा पिच हुने बजेटमा यदि माटी पुरिन्छ भने त्यसलाई विकास भनिन्छ र? जुन जति पैसाले पिच हुने पैसा पर्याप्त छ त्यतिमा, त्यति बजेटमा मात्र माटी पुरिन्छ भने त्यसलाई के हामी विकास कसरी भनौँ त, कसरी भन्ने? अहिले हेरौँ नि, अब गुठीको जग्गा छ, गुठीको जग्गा निर्णय गरेर सबैलाई पत्रचार गरिदिएको छ, गुठीको ठाउँमा कसैले कुनै निर्माण नगर्ने, प्रत्येक नगरपालिकामा पठाइदिएको छ, नगरपालिकाले प्रशासनलाई लेखिदिएको छ, तैपनि आज पनि त्यस्तै बनिरहेछ। के हो यो? यो भ्रष्टाचार होइन र? गभर्मेन्टको कुनै वास्तै छैन। आज पनि हामी हेरौँ नि, आज पनि यहाँ समनपुरमा हेर्नुहोस् नि कति चाहिँ सरकारी जग्गाहरू छन्, एलानी जग्गाहरू सबै अधिग्रहण भइसकेको छ। यहाँ हुलाकको जग्गा छ 2 कट्ठा हुलाक, जसमा हुलाक थियो, हुलाकको नाउँमा जग्गा छ, त्यो जग्गा पनि आज कहाँ छ? हुलाकको नाउँको जग्गा हामी खोज तलास गरेर, मैले भएन, हामी धेरै ठुलो आन्दोलन गरेँ, ठुलो आन्दोलन गरेर
खोजतलास भएको छैन। तपाईँहरूले गर्नुभयो, त्यस पछाडिका कुरामा
त्यसमा त्यो जग्गाको बारेमा थुना पनि गएँ, मलाई थुना पनि राख्यो। त्यो आन्दोलनले गर्दा मलाई थुना पनि राख्यो, धेरै कुरा गर्छ अरे भन्छ भनेर मलाई थुनामा राख्यो, फेरि छोड्यो। कुनै ममाथि कुनै ब्लेम लागेन। उहाँहरू मलाई आफै पे भन्नुभयो, तिवारीजी के गर्ने, समय नै त्यस्तै छ, तपाईँ जुन खोज्नुहुन्छ त्यो त हुन असम्भव छ, त्यो त सुधार्न गाह्रो छ भएर म प्रमाणित गरेर पनि मान्छेले सजाय पाएको छैन। आज पनि अब हेर्नु, नगरपालिकामा जागिरको कुरा गरौँ, कति मान्छे जागिर छ थाहै छैन। यो कार्यकर्ता पाल्ने हो कि जागिर हो कि क्या हो, कतिजना जागिरमा छन् थाहै छैन। जागिरमा अब जसलाई मन लागे राखिदिने, जसलाई मन लागे राखिदिने, अब 100 जना छन् कि 200 जना छन्, कहाँबाट बजेट खाइरहेछ, के भइरहेछ थाहै छैन।
अनियमितता बढ्यो, अनियमितता बढ्यो।
हजुर, अनियमितता भयो, धेरै अनियमितता भएछ। जसलाई जहाँ मन लाग्यो राखिदिने। अब यो एउटा राजनीतिक सञ्जालै भन्नु यसलाई।
त्यसमा तपाईँको भनाइको अर्थ स्थानीयविहीन नै पहिला जतिखेर थियो कर्मचारी तन्त्र थियो त्यही ठिक थियो?
अब त्यो बेला पनि त्यही कर्मचारी तन्त्र अहिले त झन् त्योभन्दा पनि नराम्रो भएछ अहिले।
त्यसमै अलिकति तपाईँ त लामो समय शिक्षक पनि भएर चाहिँ काम गरिसक्नु भएको मान्छे, रौतहटको सुरक्षाको कुरा पनि गरौँ न। रौतहटमा त यतिखेर एकै महिनामा चार चारजनाको पनि हत्या भएको घटना पनि सार्वजनिक भयो।
हजुर हजुर।
रौतहटको सुरक्षालाई कसरी हेर्नु भएको छ?
अब रौतहटको सुरक्षालाई हामी अब के भनौँ, अब प्रश्न भन्दाखेरि अब प्रशासनलाई दोष दिउँ कि समाजलाई दोष दिउँ? यो नेताहरूको चलखेल हो, नेताहरूले गर्दा नै यो।
गढीमाई नगरपालिकाभित्र पनि एउटा महिलाको हत्या भयो, मन्त्री बैठा नामक महिलाको।
हजुर हजुर, एउटा भएको छ यहीँ यो हडैयामा, त्यो आफ्नो ननिहालमा बसेको थियो, बलात्कार गरेर त्यसलाई हत्या गरिदियो। हजुर, अब यो अनियमितता बढ्नुको कारण के त? अब हामी कि कसलाई दोष दिउँ त? हामी त समाजलाई नै दोष दिन्छौँ, हामी राजनीति गर्नेलाई दोष दिन्छौँ। त्यसले मान्छेलाई राम्रो वे दिइरहेको छैन, जनचेतना दिइरहेको छैन। कुनै मान्छेलाई 10 रुपियाँ दिएर त्यसलाई किन्नु अब जनचेतना पनि छैन, मान्छे शिक्षित छैन, त्यो आफ्नो बुझिरहेको छैन, आफ्नो अख्तियार बुझिरहेको छैन। अब म आफूलाई भन्छु भन्ने, म 36 सालदेखि राजनीति गरेर म समाजको लागि नै आजसम्म थिचेर म सधैँ चाहिँ दबङ्गताको मतलब कि जुन एउटा हुन्छ नि दमनको विरोध गर्ने, म कसैको दमन स्वीकार गरेको छैन। म समाजलाई के भन्छु न, कसैको दमन नहोस्, तर त्यसकारण मसँग सबैलाई के अलि अप्ठ्यारो पर्छ दमन गर्नेहरूले। अब त्यो सामन्तवादीहरू, म सामन्तवादीको सधैँ विरोधी गर्छु। सामन्तवादीहरूले समाजमा सामन्तवादी गर्ने, अब जनतालाई वे नदिने, जनतालाई थिचेर राख्ने, भोटको बेलामा चाहिँ अब जनतामा चेतना छैन, दारू मासु खुवाएर पैसा बाँटेर चुनाव जित्ने, अब त्यो भएर त कहिले पनि विकास हुँदैन।
अनि सर तपाईँ त लामो समय शिक्षामा पनि काम गर्नुभएको, शिक्षा र स्वास्थ्यको अवस्था चाहिँ के देख्नुहुन्छ स्थानीय तहमा?
हजुर, स्थानीय तहमा शिक्षा र स्वास्थ्यको अवस्था एकदम जीर्ण छ के, नामको लागि मात्रै छ स्वास्थ्य, एकदम नाम कुनै चाहिँ छैन। मेन फोकस हुनुपर्ने नगरपालिका शिक्षा, स्वास्थ्य अनि यो मतलब कि यो कुनै काम, मान्छेले काम पाउनु पर्यो, मान्छेलाई त्यो सिपमूलक तालिमहरू दिनु पर्यो, मान्छेलाई स्वावलम्बी बनाउनु पर्यो, त्यसमा कुनै छैन। शिक्षाप्रति छैन, त्यो स्वावलम्बी बनाउनेप्रति पनि छैन, सिप दिने काम पनि कुनै छैन।
के त्यसो भए स्थानीय जनप्रतिनिधिहरू असक्षम भएका हुन् वा कमजोर आएका हुन् वा पढे लेखेका सक्षम नआएका हुन्, के हो त समस्या?
अब त्यही भन्दाखेरि त असक्षम नै भनौँ त्यसलाई, किनभने त्यसले सक्षम भएको कर्मचारी तन्त्र देख्यो मैले त्यसमा के हेरेँ भन्ने प्रत्येक त्यो जुन चुनेर आएको भए पनि त्यो कर्मचारी तन्त्रमा उल्झेको छ कि कर्मचारीहरूको तन्त्रमा उल्झेर त्यो केही गर्नै सकेको छैन। अब एउटा प्रमुखको आदेश यो कर्मचारी नमान्ने के हो यो त? एउटा प्रमुखको आदेश कर्मचारी नटेर्ने, यो त मलाई के लाग्यो भने कर्मचारी सञ्जाल। खास गरेर म एउटा कुरा के भन्न चाहन्छु भने हजुरले त्यसमा माइन्ड नगरिदिनु होला, मिडिया यो पत्रकारिता भनेको पनि हामीलाई यो दुःख लागेको छ। किनभने अब तपाईँ जस्तो सबैले त्यस्तो गरेको छैन। पत्रकारिता भनेको सत्य तथ्य कुरालाई जनता सामु राखिदिने हो, तर यहाँ के भन्छ भने सत्य तथ्य कुरालाई छुपाएर असत्यलाई जित गराउने जस्तो म हेरेको छु अहिलेसम्म।
पत्रकारितामा पनि शङ्का छ तपाईँको?
धेरै शङ्का छैन। म यो रौतहटमा धेरै अब नाम खोल्न भन्दिनँ, पत्रकारितामा पनि चम्चागिरी चाप्लुसी गरेर अनि आफू दाम कमाउने मात्रै हो पत्रकार।
रिसाउला नि पत्रकार त्यसो भन्दाखेरि, पत्रकार रिसाउला नि त्यसो भन्दाखेरि, पत्रकार रिसाउन सक्छन् त्यसो भन्दाखेरि।
हजुर के अब रिसाउँछन् भने अब सत्य तथ्य कुरा त म भन्दिनँ, ममा त्यही एउटा कमी छ, म साँचो भन्न डराउँदिनँ, म साँचो कुरा भन्नलाई मलाई केही डर लाग्दैन, कसैसँग म डराउँदिनँ, साँचो कुरा त्यही हो।
कस्तो हुनुपर्थ्यो पत्रकारिता तपाईँको विचारमा?
मेरो विचारमा हाम्रो समाजमा घटिरहेको घटना, वास्तविकता, सत्य तथ्य कुरालाई जनताको सामु राखिदिनेलाई नै पत्रकारिता भनिन्छ। सत्य तथ्य वास्तविकता कुराहरू जनताको सामु छर्लङ्ग राखिदिने, यस्तो भइरहेछ, यसमा यस्तो छ, यसमा यस्तो छ भनेर छर्लङ्ग पारिदिने जनता सामु, त्यसलाई नै पत्रकारिता भनिन्छ।
अनि समाजसेवी र जनप्रतिनिधि कस्तो हुनुपर्छ?
समाजसेवी र जनप्रतिनिधि भनेको समाजको लागि नयाँ वे दिने, समाजको प्रगति उन्नतिको बाटो अपनाउने, समाजलाई हाम्रो विकसित बनाउने भने समाज प्रतिनिधि हुनुपर्छ। प्रतिनिधि भनेको राजनीति भनेको बिजनेस होइन।
त्यसमा एउटा कुरा क्लियर गरिदिनुहोस् न त, पत्रकार मित्रहरूले पनि तपाईँको अन्तर्वार्ता हेर्दै हुनुहुन्छ होइन, लगायत सरोकार व्यक्ति बाला व्यक्तिले पनि अन्तर्वार्ता हेर्दै हुनुहुन्छ।
हजुर,
2036 सालदेखि 2077 सालसम्म चाहिँ तिवारीजीले गरेको काम के के होला नि त तपाईँको मातहतमा भएका कामहरू?
मेरो मातहतमा भएको त मैले भनिदिएँ नि, मेरो मातहतमा भएको म चाहिँ जनतालाई शिक्षाप्रति आकर्षित गर्ने, जनचेतना जगाउने, समाजमा कसरी कसरी विकास, भ्रष्टाचारको विरोध गर्ने, त्यो जनतालाई त्यो बसाएर तिनीहरूलाई मतलब कि यो कसै सत्य अत्याचारको विरोध गर्नुपर्छ भने तिनीहरूलाई म जनचेतना मात्र दिएको अहिले।
नगरपालिकाले बजेट पारदर्शिता गर्दैन जनताको अगाडि? नगरपालिकाको बजेट पारदर्शिता तपाईँहरूले हेर्नुहुन्न, हेर्नु भएको छैन अहिलेसम्म?
अब अहिलेसम्म त हेरेको छैन। अब त्यो बन्द कोठीमा हुन्छ, अब कहाँ हुन्छ, कसरी हुन्छ, पञ्चहरूलाई थाहा हुँदैन।
त्यही पनि नगरसभा हुन्छ, तपाईँहरूलाई पनि यसो आमन्त्रण हुन्छ कि?
अब हामी चाहिँ एगेन्स्ट पार्टीको भएर हामीलाई त वार्डले अथवा नगरपालिकाले कुनै काममै सोध्दैन। यहाँ भर्खर जुन एउटा सशस्त्र बेस क्याम्पको जुन एउटा अहिले उद्घाटन भयो, त्यो जग्गाको लागि, त्यो जग्गा अरूको ह्यान्डओभरमा जाने, त्यो जग्गाको लागि मैले स्ट्राइक गरेको, लडाइँ गरेको, लडाइँ गरेर त्यो जग्गा बेस क्याम्पको नाममा दर्ता गराउनको लागि हामी यो आन्दोलन गरेर गराएको, त्यो हुँदाखेरि हामीलाई सोधिएन।
त्यसो भए अन्तिममा भनिदिनुहोस् भाग्य सर, अब तपाईँको योगदान चाहिँ यो नगरपालिकाको लागि के हुन आउँछ?
मेरो यो नगरपालिकाको लागि मेरो सोच यही छ भने प्रत्येक व्यक्तिले जागरुक हुनु पर्यो, प्रत्येक व्यक्तिले काम पाउनु पर्यो। यो कसैलाई एउटा माछा मारेर दिनुभन्दा त्यसलाई माछा मार्न सिप दिनु पर्यो भन्ने मेरो सोचाइ छ। माछा मारेर एक छाक खाना दिनुभन्दा त्यसलाई माछा मार्न सिप दिन सिकाउनु पर्यो,
माछा मार्न सिकाउनु पर्यो, खाना दिएर अगाउँछ सिद्धिको, भोलिपल्टदेखि माछा मार्न जान्दैन।
सिद्धि जान्दैन, त्यसकारण त्यसलाई सिप दिनु पर्यो, त्यो आफै आत्मनिर्भर होस्। मेरो सोच हुन्छ यो नगरपालिकाका प्रत्येक जनता आत्मनिर्भर होस्, शिक्षाप्रति जाओस्, आफू चाहिँ आफ्नो मतको मूल्याङ्कन गरोस्। मत भनेको बेच्ने कुरा होइन भन्ने म सुझाव दिन चाहन्छु। मत भनेको एउटा अमूल्य चिज हो, त्यो एकचोटि गरेर चाहिँ हाम्रो पुरै जिन्दगी त हाम्रो त्यो त्यसमा हाम्रो सन्तति जोडेको हुन्छ, भोलि विकास हुन्छ भने सबै अगाडि बढ्छ। मेरो सोच त्यो छ, तर अहिलेसम्म त्यो भएको छैन। म यो हजुरको माध्यमबाट के भन्न चाहन्छु भनौँ, जनताले आफ्नो मूल्याङ्कन खुद गरोस्, आफ्नो मूल्याङ्कन गरोस्, कसैको पछाडि नलागोस्, सामन्तवादीको पछाडि न, अन्यायको पछाडि, अन्यायको विरोध गरोस्, चाहे जो पनि होस्।
त्यसो भए अन्त्यमा भनिदिनुहोस्, Sundar Nepal.com YouTube channel मार्फत केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहलाई दिनुपर्ने तपाईँले सुझाव केही छ भने दिन सक्नुहुन्छ, प्लिज खुलेर दिनुहोस्,
मेरो के सुझाव छ भने नगर सरकार र केन्द्र सरकारले कुनै पनि काम गर्दा त्यो जनता सामु जनताले हुने काम जनताद्वारा, जनताको माध्यममा, जनताको लागि हुने काम जनताको माध्यमबाट होस्, त्यो छर्लङ्ग पारेर होस्, छर्लङ्ग पारेर होस्, पारदर्शिता होस्, त्यसमा पारदर्शिता छैन, काम विश्वसनीय होस्, कुनै पनि निर्माणको काम हुन्छ भने पूर्ण इमान्दारिताले होस्, त्यो कमाउने भाँडो नबनोस्।
पारदर्शिता होस्, विश्वसनीय काम होस् भन्ने तपाईँको विचार हो। हस् भाग्य सर, Sundar Nepal.com YouTube च्यानलमा तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आउँदै गरेको दीपावली छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना।
मेरो तर्फबाट पनि सबैजनालाई अब नजिक आइरहेको दीपावली छठ पर्वको शुभकामनाको साथै म फेरि एकचोटि के भन्न चाहन्छु भने हाम्रो जुन यो अहिले जुन हाम्रो स्थानीय सरकार छ, यसले धेरै पावर पाएको छ, धेरै पावर छ, त्यो मतलब कि पारदर्शिता गरेर काम होस्, चलखेल नहोस्, अब कसैलाई हेप्ने काम नहोस्, त्यो फलाना त्यो पार्टी फलाना त्यो पार्टी भएर नहोस्, पुरै कुनै पनि काम गर्दा समाजमा एकदम पारदर्शिता होस्, अहिले यस्तो नहोस्। म 36 सालदेखि आजसम्म म त्यही सामन्तवाद र भ्रष्टाचारको विरोध गर्दै आएको छु आजसम्म र म भोलि पनि त्यही गर्नेछु। अब समाजको उत्थानको लागि मलाई जे पनि गर्नुपर्छ म गर्छु।
हस्, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।